आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले विभिन्न कृषि वन अन्तर्गतका कार्यहरू, त्यसै गरी चाहिँ हामीले अब फलफुल, त्यसै गरी चाहिँ विभिन्न खालका वनका वृक्षहरू, धार्मिक वृक्ष हुन सक्छन् अथवा चाहिँ अन्य कुनै वातावरण मैत्री वृक्षहरू हुन सक्छन् अथवा चाहिँ हाम्रा जडीबुटीहरू हुन सक्छन्। यस्ता चिजहरूलाई चाहिँ हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, कसरी जोगाउने, सँगसँगै चाहिँ आर्थिक समृद्धिसँगै कसरी जोड्ने भन्ने विषयमा आज हामी केन्द्रित हुने प्रयास गरेका छौँ। आज हामीसँग लामो समयदेखि एग्रो फरेस्ट्री अन्तर्गतका विभिन्न कार्यहरू गर्दै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। हुन त हामीले यहाँभन्दा अगाडि पनि उहाँसँग यो स्टुडियोबाट धेरै पटक कुराकानी गरेका थियौँ, तर आज अलि फरक विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग एग्रो फरेस्ट्री नर्सरी प्रणालीका अध्यक्ष रामप्रसाद गौतम हुनुहुन्छ। उहाँसँग आज हामी विशेष संवाद गर्दैछौँ। राम सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते आसिमजी, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ सर? निकै व्यस्त हुनुहुन्थ्यो है
अलिअलि सब यो चाहिँ अघि तपाईँले पृष्ठभूमिमै कुरा जोडिहाल्नुभयो। हामी चाहिँ बिउ बिरुवासँग काम गर्ने मान्छे। अब यो बिउ बिरुवाको चाहिँ यो बेला तपाईँको सिजन हुँदो रहेछ होइन?
तपाईँ? हिजो पनि निकै व्यस्त हुनुहुन्थ्यो, आज बिहान पनि व्यस्त हुनुहुन्थ्यो। अहिले मैले केही समय स्टुडियोलाई मात्रै छुट्याएर यहाँलाई निमन्त्रणा गरेको छु, आउनु भएको छ, धेरै आभारी छु।
एकदम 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 हजुर, एकदम पनि खुसी लाग्यो।
अब अलिकति मैले यहाँनिर जोड्न खोज्या यो विभिन्न खालका वृक्षहरू हुन सक्छन्, वातावरण मैत्री अथवा धार्मिक वृक्ष हुन सक्छन् अथवा चाहिँ हाम्रा आम्दानी दिने खालका वृक्षहरू हुन सक्छन्, काठको लागि होस् अथवा फलफुलको लागि होस् अथवा चाहिँ जडीबुटी नै किन नहोस्, यस्ता चिजहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, जोगाउनु एउटा पाटो रह्यो।
हजुर हजुर
अर्को कुरा चाहिँ सँगसँगै चाहिँ यसबाट चाहिँ हामीले आर्थिक समृद्धि चाहिँ कसरी उपार्जन गर्न सकिन्छ भन्ने कुरा पनि रह्यो। यही विषयलाई अध्ययन गर्दै 2 दशक बिताउनु भएको छ है।
एकदम एकदम आसिमजी, अहिले तपाईँले भनेका कुराहरूमा तमाम जनसमुदायले सबै मान्छेको उसमा चाहिँ के हुन्छ भने हाम्रा जमिनहरू बाँझो रहने क्रम चाहिँ जारी छ। त्यो अवस्थामा उहाँहरूले छिटो बढ्ने खालका बोट बिरुवाहरू चाहिँ के हुनसक्छ गौतमजी भनेर भन्नुहुन्छ सधैँ होइन? अनि छिटो पनि बढ्नु पर्यो, छिटो पनि इन्कम हुनु पर्यो र धेरै पैसा पनि आउनु पर्यो। यस्तो खालको चिज के हुन्छ गौतमजी भनेर प्राय मान्छेहरूले सोध्ने गर्नुहुन्छ। त्यही कुरा तपाईँले पनि अहिले सोध्नुभयो होइन? अब के हुन्छ भने तपाईँको धेरै पैसा आउने कुरोमा चाहिँ जे चिजहरू लोप हुन लागेका छन् हाम्रा चाहिँ वनपाखामा पाइने, हाम्रा गाउँघरमा पाइने र हाम्रो नेपालबाटै लोप हुन लागेका विभिन्न प्रजातिहरू छन्, ती प्रजातिहरू चाहिँ बहुउपयोगी हुन्छन् होइन?
जस्तै
रक्तचन्दन, तपाईँको रक्तचन्दन हाम्रो नेपालबाट चाहिँ लोप भइसकेको प्रजाति हो। यता कता हामीले देखेका सुनेका भोगेका छौँ। जब एम्बुलेन्समा जान्छ, खाद्यान्नको गाडीमा जान्छ, त्यति बेला चाहिँ रक्तचन्दनको हावा चल्छ अनि हामी कहाँ बिउ बिरुवा खोज्ने कुराहरू चाहिँ जारी रहन्छ। त्यो चाहिँ लोप भएको प्रजाति एउटा मुलुकबाट एउटा मुलुकको बाटो भएर अर्को मुलुकमा जाने क्रममा त्यहाँ कहाँ के कुरा मिलेन, म यो सबै कुरा भन्दिनँ, कहाँ के कुरा नमिलेर मिडियामा आउँछ, मिडियामा आएपछि ओखो रक्तचन्दन लाउन पर्ने रहेछ भनेर हाम्रा समुदाय, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनीहरू चाहिँ जुर्मुराउनुहुन्छ। यस्ता चिजलाई हामीले संरक्षण गर्ने हो भने हामी कहाँ प्रशस्त बहुउपयोगी, बहुआयामी, बहुपैसा क्या धेरै पैसा भएका चिजहरू चाहिँ धेरै चिजहरू छन् हाम्रो नेपालमा, हाम्रा प्राकृतिकमा। हेर्नुहोस्, हाम्रो नेपालको भूभाग कस्तो छ भने तपाईँको हिमाल, पहाड, तराई के सबै खालको मिलेको, हामी कहाँ सबै चिजहरू पाइन्छ। तपाईँको दक्षिण भारतमा जानु भने एउटा चिज पाउँछ होइन, इन्डियाको, चाइनामा जानु भने अर्को हुन्छ, अर्को अर्को विदेशहरूतिर चाहिँ फरक हावापानीमा फरक तरिकाका बोट बिरुवाहरू पाइन्छन्। हाम्रोमा चाहिँ सबै खाले पाइन्छ। रह्यो कुरा यहाँ तपाईँले भन्नुभएको चाहिँ कुरामा मैले कसरी जोड्नु पर्यो भने हाम्रो स्थानीय प्रजातिहरूलाई अलिकति बढुवा दिनु पर्यो, अलिकति समय हामीले दिनु पर्यो, त्यसलाई संरक्षण गर्नु पर्यो, त्यो लगाउनु पर्यो, त्यसबाटै उचित हुन्छ। मैले तपाईँको मिडियाबाट के भन्न चाहेँ भने मैले विरोध गरेको होइन, हाम्रो धेरै दाजुभाइहरूले पाउलोनिया लगाउनु भएको छ। अब यो एकदम माहौल आएको थियो, अब 2 वर्ष पछाडि पुरपुरोमा हात लाउनुहुन्छ उहाँहरूले।
यो बिचमा माहौल आएको थियो 3-4 वर्ष अगाडि।
तर मैले 10 वर्ष पहिलादेखि पाउलोनिया ठिक छैन नलगाउनुहोस् भनेको हो। म के भन्थेँ, पाउलोनिया लगाउने ठाउँमा तपाईँ उतिस लगाउनुहोस्, बगाइनो लगाउनुहोस् है भनेर म उहाँहरूलाई भन्थेँ। म कहाँबाट नै हामी चाहिँ अब तपाईँको कृषि वनको काम गर्ने, हामीसँग बिउ पनि छ, बिरुवा पनि छ, हामी कहाँबाट धेरै जानुहुन्छ। तर हामीले भनी भनी पनि उहाँहरू ठुला मिडियाहरूबाट त्यो कुराहरू सुनेर लगाउनुहुन्थ्यो। यस्ता धेरै चिजहरू छन्, धेरै चिजहरूको हल्ला मचिन्छ नेपालमा बेला बखत। असिमजी, मलाई त कहिलेकाहीँ तलदेखिको कुरा सम्झेर आउँदाखेरि विरक्त लाग्छ। किन विरक्त लाग्छ भन्नुहुन्छ भने हामी कहाँ धेरैवटा हावा आए। सिसौको हावा मचियो तपाईँलाई कतिको याद छ? तपाईँको बिघौँ बिघा जमिनमा चाहिँ सिसौ लगाएर, धान खाने खेतमा सिसौ लगाए, त्योबाट 2 रुपियाँ आम्दानी कसैले गर्न सक्नु भएन। मलाई भन्नुहोस्, कसैले 2 रुपियाँ आम्दानी गर्नु भएको रहेछ सिसौबाट भने म उहाँलाई धन्यवाद दिन्छु, अरू त के दिन सक्छु। एलोभेराको आयो, बाँसको आयो, हो, सिमलको आयो, विभिन्न चिजहरूको चाहिँ हावा आउँछ के, कताबाट बग्छ त्यो हावा बग्ने ठाउँ चाहिँ हामीलाई थाहा हुँदैन।
त्यसको समस्या उत्पादनतिर हो या बजारीकरण अथवा व्यवस्थित गर्न नसकेर त्यहाँनिर चाहिँ?
त्यो सबै कुरामा एउटा हल्ला मचाइदिने हो। असिमजीको एउटा मिडिया छ, तपाईँ यहाँ बसेर तपाईँ एउटा चिजको चाहिँ अलिकति त्यसलाई अध्ययन गरेर हल्ला मचाउनु भयो भने अरू चाहिँ सबै त्यो हावाको पछाडि लाग्ने हो कि होइन। त्यही मैले अघि भने पाउलोनिया चाहिँ प्लेनमा हाल्न मिल्छ अरे, जहाज बनाउन मिल्छ अरे। नेपालमा छ प्लेन बनाउने ठाउँ भन्नुहोस् त? नेपालमा जहाज बनाउने ठाउँ छ? नेपालमा जहाज चलाउने ठाउँ छ? र यहाँ पाउलोनिया रोपेर काम छ? तपाईँ उतिस रोप्नुहोस्, बकाइनुहोस् पनि तपाईँ दाउरामा प्रयोग हुन्छ। दाउरा काटेर आफ्नो भएको बारीको दाउरा चाहिँ नकाट्ने, आफ्नो बारीमा भएको रुख चाहिँ नलगाउने, इन्डियाबाट ग्यास किनेर बाल्ने, अनि अर्को मुलुकले अर्काले हुन्छ अन्त प्रतिबन्ध गरेर चिज चाहिँ लगाउने। यहाँ कहाँ छ बगैँचा भन्नुहोस् त? कुन चिजको अहिलेसम्म मलाई राम्रोसँग थाहा छ, म 2049 सालबाट कृषि वनको काममा थालेको, अहिलेसम्म हामीले गरेका कुरा पनि तपाईँको म योभन्दा 5 वर्ष पहिलाबाट विकासे कागती रोप्नुहोस् होइन, साइन गरेको लगाउनुहोस्, हाइब्रिड लगाउनुहोस् भनेर भन्थेँ म आफै पनि। तर मैले भनेका कुराहरू पनि अहिले कहीँ पनि बगैँचाको रूपमा छैनन्। त्यसो भएको हुनाले लोकल चिजलाई यहाँ जे पाइन्छ त्यही चिजलाई नै विकास गर्नुपर्छ, उन्नत बनाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो अथवा हाम्रो संस्थाको भनाइ हो।
मैले यो बिचमा प्रसङ्ग जोड्न चाहन्छु रामजी, हामीले पनि बिचमा कन्फ्युजन थियौँ।
हजुर
तपाईँले भन्नुभयो यो स्टुडियोबाट पहिला पनि भन्नुभएको थियो, बिचमा धेरैले हामीसँग जोडिएर चाहिँ कागती कुराकानी गरौँ, बिरुवा चाहिँ के हो भनेर सोध्नुहुन्थ्यो, छिटो फलाउनु छ भनेर चाहिँ कलमीको कुरा अरू कुरा आउन सक्छ।
हजुर,
तर यहाँले भन्नुभएको कुरा म ठ्याक्कै सम्झिन चाहन्छु र यो जुन लोकल स्थानीय सिडबाट उत्पादन भएका बिरुवा नै रोप्दा चाहिँ राम्रो हुन्छ, यो खालको बगैँचा निर्माण गर्नुपर्छ भन्नुभएको थियो तपाईँले।
एकदम एकदम असिमजी।
त्यही अनुसार मैले पनि केही कागती बिचमा रोपेको छु। यो बिचमा यो केही समय अगाडि 2-3 दिनको कुरामा चाहिँ मैले पनि रोप्न सफल भएको छु।
हजुर हजुर
यो पनि स्थानीय जातलाई प्रमोसन गर्न 200-300 बोट जति, यो पनि अहिले मेरो लागि ठुलो कुरा हो, हेरचाह गर्न भ्याइँदैन होला।
हजुर, कति लगाउनु भयो? एकदम 200-300 बोट लगाउनु भएको छ, ठिक ठिक। तपाईँ पनि किसान बन्दै हुनुहुन्छ, अब किसानको पत्रिका लेख्दै हुनुहुन्थ्यो होइन, किसान बन्नेतिर चाहिँ सोच बनाउनु भएको छ,
मैले यहाँनिर जोड्न खोजेँ, अब तपाईँले पनि अहिले कागतीको सिजन छ, अझै रोप्न सकिन्छ। यो समयमा धेरै व्यक्तिहरूलाई चाहिँ रोपाउनको लागि अथवा यहाँले बिरुवा दिनुभयो, अझै पनि केही दिँदै हुनुहुन्छ होला, अलिकति कागतीको विषयमा बोलिदिनुहोस् न यहाँ बिचमा।
सकिन्छ। हजुर, होइन, एकदम तपाईँले जोडेको कुरामा मैले कताबाट सुरु गरेँ भने तपाईँको दुईटा फल फलाउने, दुईटा दाना फलाउने हो भने तपाईँले गमलामा पनि फलाउन सक्नुहुन्छ होइन, केही आपत भएन, त्यो तपाईँले जानी फलाउन सक्नुभयो। तपाईँले चाहिँ हामी टाइफाइड भन्छ 3 पातेमा ग्राफ्टिङ गरेको बिरुवा लगेर तपाईँले गमलामा रोप्नुभयो भने दुईटा मात्रै दाना फलाउन फल्छ होइन। तर बिजुको भनेको लामो समयसम्म टिक्छ के, त्यो त जोडेको चिज भयो होला। हाम्रा चाहिँ विशेषज्ञ हामीभन्दा धेरै ज्ञानगुण भएका, धेरै वर्ष काम गर्नुभएको यो क्षेत्रमा, कृषिको क्षेत्रमा, फलफुलको क्षेत्रमा धेरै काम गर्नुभएको सरहरू हुनुहुन्छ होला, तर उहाँहरूले यो गौतमले के भन्यो भनेर भन्नुहोला। जसले मलाई त्यो कुरा गर्नुहुन्छ उहाँहरूलाई मलाई मेरो प्रश्न तपाईँले अघि भने जस्तै कहाँ छ त बगैँचा? हामीले 2049 सालदेखिको, म त्योभन्दा अगाडि जान्दिनँ, त्योभन्दा यहाँसम्मकोमा अहिलेसम्म हामीले उन्नत जातको भनेर ग्राफ्टेड गरेको सुन्तला, कागती, निबुवा, भोकटे, तपाईँको सबै चिज अमिलो जातको जतिलाई हामीले 3 पातेमा ग्राफ्टेड गरेर हामीले पनि वितरण गर्ने, अरूले पनि वितरण गर्ने, नेपाल सरकारले पनि वितरण गर्ने, सबैले वितरण गरेको कहाँ छ त बगैँचा? 2049-50 सालदेखि अहिले 75 साल आउने बेलासम्म कहाँ छ बगैँचा? किन यो सफल भएन? यो विफल भएको कुरा होइन यो। त्यति बेलादेखि चाहिँ तपाईँको लागि बिजुको राम्रो माउरुखबाट बिउ टिपेर ल्याउनुहोस्, राम्रो बिउबाट राम्रो बिरुवा बनाउनुहोस्, बिरुवा चाहिँ समय अवधिभरि नर्सरीमा राख्नुहोस्, त्यसपछि राम्रोसँग खाडल खन्नुहोस्, मलजल गर्नुहोस्, अनि त्यसलाई बिरुवा रोप्नुहोस्। फल्ने बेलामा तपाईँको 3 वर्ष 4 वर्ष लाग्ला, अलिकति ढिलो होला, तर धेरै वर्षसम्म फल्छ, धेरै फल फल्छ भनेर किन कसैले पनि भन्न सक्नु भएन। अहिलेको वर्ष रोप्यो भने आगो फल्छ भनेर फल्नलाई फल्छ असिमजी, सही कुरा हो यो, नफल्ने चाहिँ होइन, तर फल्छ कति भने दुईटा दाना फल्छ, तिनवटा दाना फल्छ के। किसानलाई हामीले व्यवसायिक बनाउने हो कि किसानलाई अल्मलाउने हो, त्यहाँनिरको कुरा हो। मेरो विचारमा गमलामा पनि फल्छ। यो चाहिँ तपाईँको आँपमा पनि लगभग लगभग त्यही हुन्छ होइन। विशेष गरेर चाहिँ अमिलो जातको फलफुलहरूमा हामीले ग्राफ्टेड गरेर तीन पातेमा ग्राफ्टेड गरेर अहिलेसम्म वितरण गरेको चिजहरू चाहिँ बगैँचा कहीँ पनि देखिएन, कोही किसानले पनि व्यवसाय फस्टाएको देखिएन। यदा कता दुई चारजना मान्छे अहिले पछिल्लो चरणमा मरिमेटेर जिउ ज्यानै त्यहाँ समर्पण गरेर गर्नुभएका एक दुईजना किसानहरूको बगैँचा यदा कता देखिन थालिएको छ। मैले सर भन्नु पऱ्यो भने ढालुराम माझीजीको उहाँले आफूले धेरै मिहिनेत गरेर गराउनु भएको छ क्या, त्यहाँ हामी जस्ता कसैको पनि सहयोग छैन, अरू एक दुईजना मान्छेहरू हुनुहुन्छ उहाँहरूले मिहिनेत गरेर गर्नुभएको। त्यसो भएको हुनाले हामीले निरन्तरता दिगो जानु पऱ्यो कि दिगोसम्म 2 बोट 4 बोट फलेर भनौँ, दुईवटा फलेर भनौँ, 10वटा फलेर भनौँ, व्यवसाय बन्नु पऱ्यो। किसानलाई कसरी हुन्छ हामीले व्यवसाय बनाउनु पऱ्यो। हामीले के जानेनौँ भने हामीले हाम्रा किसानलाई के भन्न सकेनौँ र हाम्रो राज्यले पनि हामीले पनि व्यावसायिक बनाउन सकिएन। व्यावसायिक बनाउनुपर्छ किसानलाई कुनै पनि विषयमा, बोट बिरुवाकोमा होस्, हामी अहिले रक्तचन्दनको कुरा उठायौँ, विभिन्न बोट बिरुवामा कागतीमा होस्, जेमा भए पनि व्यवसाय बनाउनु पर्यो। केमा व्यवसाय बनाउने? अर्को कुरा असिमजी मैले तपाईँलाई रोक्न खोजेँ, अहिले त स्थानीय सरकार छ होइन, प्रान्तीय सरकार छ, केन्द्रीय सरकार छ, एउटा गाउँमा के को त्यो चाहिँ होस् न। 2-4 वर्ष पहिला हामीले जुनारको लागि चाहिँ सिन्धुलीको रामेछापको अनार होइन यस्तो सुन्थ्यौँ, एउटा गाउँमा एउटा चिज होस्। त्यो कुरामा चाहिँ स्थानीय तहका आजभोलि वडा अध्यक्षहरूले बिरुवा काँधा हालेर फोटो खिचाएको देख्नु भएको छ कि तपाईँले? फेसबुकहरूतिर आउँछ कि उहाँले त्यो बिरुवा काँधा हालेर फोटो खिचाउने होइन, उहाँले नीति नियम बनाउने हो होइन। त्यो डिपार्ट हेर्नेको कृषिको मान्छे हुन्छ, कृषिको मान्छेले बिरुवा वितरण गर्छ। त्यो सस्तो लोकप्रियता देखाउन जरुरी छैन भन्ने मलाई लाग्छ होइन। त्यसो भएको हुनाले प्रत्येक वडाहरूले पनि सिजन अनुसारको, गाउँ अनुसारको, ठाउँ अनुसारको, काहीँ कागती होला त्यहाँ कागती लगाउन लाउनुहोस्, काहीँ सुन्तला होला, काहीँ जुनार होला, काहीँ अनार होला, काहीँ निबुवा होला, काहीँ भोकटे होला होइन, विभिन्न प्रजातिहरू छन् नि। वडा तहले स्थानीय सरकारले चाहिँ प्राविधिकलाई लगेर यो ठाउँमा के हुन्छ भनेर व्यवसाय बनाउनु पर्यो। तपाईँको उत्पादन गरेर एउटा किसानले 10 बोट कागती बनायो, तर उसले बजार पाउँदैन के। किन बजार पाउँदैन भन्दा त्यो 10 बोट कागतीको बिरुवा किन्नलाई काठमाडौँको कालीमाटीको व्यापारी त्यहाँ जाँदैन, त्यो भएर उसले बजार पाउँदैन। कालीमाटीको व्यापारीलाई के सजिलो हुन्छ भन्दा इन्डियाबाट मद्रासको कागती लिएर आएर यहाँ बेच्न सजिलो हुन्छ, त्यहाँ गयो भने त ट्रकै ल्याउन पाइयो नि त, यहाँ त गाउँमा 10वटा बोट भन्न जाँदैन। त्यसो भएको हुनाले व्यवसाय बनाउनु पर्यो, राज्यले नीति नियम बनाइदिनु पर्यो होइन। राज्यको चाहिँ जनप्रतिनिधिहरू, राज्यका मान्छेहरू नै काँधामा बिरुवा हालेर फोटो खिचाएर त्यो अर्थ देखिन्न। मैले कसैको विरोध गर्न खोजेको होइन, अहिले फेसबुकमा सबै ठाउँबाट सबैतिरबाट त्यसरी आउँछ, बुझ्नुहुन्छ।
कसैले गर्नु भएको छ भने उहाँहरूले बुझ्नुहुन्छ पक्कै। अब रामजी, यो कुराकानीको मध्ये गर्दै अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी। एग्रो फरेस्ट्री नर्सरी यहाँले सञ्चालन गर्नुभएको सिन्धुपाल्चोकमा। हुन त यहाँहरूले न्याप्चोल कृषि वनबाट पनि विभिन्न खालका बिउ बिजनहरू, रैथाने बालीहरूलाई चाहिँ जोगाउने अभियानमा पनि लाग्नु भएको छ।
हजुर एकदम एकदम हजुर हजुर।
यो पछिल्लो समयमा चाहिँ के के गर्दै हुनुहुन्छ यो पनि जानकारी दिनुहोस् न।
अहिले न्याप्सकोल कृषि वनले बिउको काम गर्छ भने एग्रोफरेस्ट्री नर्सरी प्रणालीले चाहिँ नेपालमा विभिन्न लोप हुन लागेका विभिन्न प्रजातिहरूको स्रोत केन्द्रको रूपमा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 10 बडरे थुम्का भन्ने ठाउँमा चाहिँ स्रोत केन्द्रहरू स्थापना गरेको छ होइन। त्यहाँ विभिन्न प्रजातिका बिरुवाहरूको नर्सरी गर्न धमाधम सुरुवात गरिएको छ। अहिले हामी त्यति धेरै हल्ला खल्ला गरेको छैन, त यो पहिलो तपाईँको मिडियामा पहिलोचोटि हामीले यहाँ यसरी काम गऱ्यौँ भनेर भन्यौँ। अब भोलिका दिनहरूमा भन्दै जानु पर्ला, त्यो चाहिँ होला। एवं हाम्रो त्यही वडाको सम्बन्धित वडाको वडा अध्यक्षलाई भन्दा बाहेक गाउँपालिकाको प्रमुखलाई पनि त्यो त्यति चाहिँ उहाँ जानकार हुनुहुन्न हाम्रो विषयमा होइन। हामीले चाहिँ त्यहाँ के चाहिरहेका छौँ भने त्यो 50 रोपनी जग्गामा जो कोही मान्छेले पनि फलानु चिजको बिरुवा भनेको यस्तो हुँदो रहेछ, बोट भनेको यस्तो हुँदो रहेछ भनेर देख्न पाओस्, चिन्न पाओस्, एउटा बगैँचाको रूपमा विकसित होस् र हरेक प्रकारका बोट बिरुवाहरू चाहिँ त्यहाँ पाइयोस्, त्यहाँ हेर्न सकुन्, एउटा चाहिँ के भन्छन् सङ्ग्रहालयको रूपमा विकसित होस् भन्ने हेतुले एग्रोफरेस्ट्री नर्सरी यो प्राइभेट लिमिटेड संस्था हो। यो चाहिँ पहिला काठमाडौँमा दर्ता भयो 2066 सालमा, त्यसपछि क्रमशः काम गर्दै काम गर्दै गरेर यसले चाहिँ 50 रोपनी जग्गा लिएर सिन्धुपाल्चोकमा अहिले काम गर्न लागेको।
आजैका मितिले टक्रक्कै तपाईँको 365 दिन पुरा भयो। हामीले गत वर्ष 2074 साल साउनको 2 गतेबाट त्यो ठाउँमा त्यो भूमिमा टेकेर हामीले काम सुरुवात गरेको।
2-3 गते सुरुवात गर्नुभएको थियो।
यो चाहिँ तपाईँको के एउटा अवसर भएछ होइन, संयोग परेछ। त्यति बेला म यो पोहोरको यो दिनमा यति बेला म सिन्धुपाल्चोकमा त्यहाँ घडेरी खाइरहेको थिएँ, नर्सरी बनाइरहेको थिएँ। आजभोलि बर्डरको बिरुवा राख्ने सिजन छ, बर्डरको बिरुवा राख्ने नर्सरी बनाइरहेको थिएँ आजको दिन भने आज म तपाईँको टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा आइपुगेँ होइन। त्यसैले अब यो संयोग हो।
यो पनि एउटा संयोग नै हो।
यसको 2 वर्ष पछाडि चाहिँ एग्रो फरेस्ट नर्सरी प्रणालीमा सिन्धुपाल्चोकको भोटसिपा बढारे थुम्कामा गएपछि सबै कुरा हेर्न पाइन्छ, जान्न पाइन्छ भन्ने मनसायले धेरै मान्छेहरूको चाहिँ त्यहाँ उपस्थित होस् भन्ने लाग्छ। हाम्रो त्यहाँको सम्बन्धित वडाको वडा अध्यक्ष जीवन कुमार थापा, उहाँले 2-3 कार्यक्रम त्यहाँ चाहिँ उद्घाटन गर्ने होइन, त्यसलाई चाहिँ गर्ने उहाँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँले त्यहाँ धेरै उ गर्नु चाहिँ भएको छ। अब हामी बिस्तारै स्थानीय तहहरूतिर हामी छिर्दै जान्छौँ। हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको देशभरिका किसानलाई बिउबाट उत्पादन भएका बिरुवा वितरण गर्ने। हामी चाहिँ यो चाहिँ जोडेर अर्कोबाट लिएर आएको यो विकसित भनेर किसानलाई ढाँट्ने छल्ने उसमा चाहिँ जान्नौँ हामी। रोप हुर्काउ फलाउ, धेरै फलाउ, ढिलो फलाउ। तपाईँको अहिले रोपेको 2 वर्षमा 1 वर्षमा फल्यो 2टा दाना फल्यो, रोपेको 5 वर्षमा फल्यो र 20 दाना फल्यो भने कुन चाहिँले जित्यो? अनि 20 वर्ष टिक्यो भने कुन चाहिँले जित्यो? यही उद्देश्यका साथ चाहिँ हामीले सिन्धुपाल्चोकमा अहिले हामी काम गर्न सुरुवात गरेका छौँ।
जस्तो कि एउटा कन्फ्युजन थियो, कन्फ्युजनलाई तोड्ने काम पनि यहाँले अहिले गरिदिनु भएको छ, गर्दै हुनुहुन्छ।
अब यो असीमजीवको मात्रै होइन, आम नेपालीको चाहिँ त्यो कन्फ्युजलाई तोड्नुपर्छ कि अहिले पनि विकासे बिरुवा, त्यो अहिले पनि बिजुको बिरुवा लाउने मान्छे तयार छैन, लाउन तयार हुनुहुन्न। तर किनभने त्यसको त प्रचारै पुगेको छैन नि त। हिजो हामी 20 वर्षदेखि चाहिँ ग्राफ्टेड बिरुवा हो, यो धेरै चाँडो फल्छ, चाँडो फल्छ मात्रै भनेर भएन नि। त्यो किसानले थाहै पाउँदैन, त्यो जोडेको ठाउँसम्म ढप्प गएर त्यहीँबाट अर्को चाहिँ लोकल पलाइदिएर आउँछ क्या, त्यो किसानलाई थाहै हुँदैन, त्यो बारेमा जानकारी हुँदैन किसानलाई। विभिन्न कारण र कुराहरू छन् त्यसमा, त्यो विफल हुनुमा पनि के त्यहाँ कसैको ध्यानै पुगेन। असारमा बिरुवा बाँड्ने हो, हाम्रो देशको बजेट भने असारे बजेट हुने हो, असारमा बिरुवा बाँड्ने हो, अँगालोमा बिरुवा लिने हो, वितरण गर्ने हो, रोपे रोप नरोपे नरोप होइन। त्यो त्यहाँबाट चाहिँ बाँडेर चाहिँ फोटा खिचाउने काम सकिएपछि सकिन्छ, अनि त्यसपछि त्यसलाई छैन कसरी रोप्यो, कहिले गोडमेल गर्ने, के गर्ने, मलजल कसरी गर्ने होइन, औषधि उपचार के गर्ने त्यो थाहा छैन। त्यो बाँड्नेलाई पनि त्यो कुरो थाहा छैन, लाउने किसानलाई पनि थाहा छैन, सित्तै पाएको हुन्छ कहीँ त होइन। पैसा नपरिकन हुन्न। हेर्नु 2 रुपियाँ भयो भने ओडाले बिरुवा वितरण गर्छ भने 100 रुपियाँ बिरुवालाई पर्छ भने 98 रुपियाँ ओडाले बिहोरोस्, 2 रुपियाँ किसानलाई बिहोर्न आओस्, एउटा कुरो। अर्को कुरो चाहिँ अहिलेको यो हाम्रो सस्तो यो अनुदानले काम छैन, समय कति छ असीमजी होइन। त्यसो भएर राज्यले अनुदान बाँड्ने होइन, मल बिउ सर्वसुलभ उपलब्ध गराइदिनु पर्यो, त्यसपछि बजारको चाहिँ निश्चित गरिदिनु पर्यो। अन्न बाली होस्, तरकारी बाली होस्, फलफुल खेती होस्, बोट बिरुवा होस्, जे होस्, राज्यले यो तिनवटा कुरामा नीति नियम बनाइदिनु पर्यो। मल बिउ सर्वसुलभ दिनु पर्यो, बजारको ग्यारेन्टी दिनु पर्यो। तपाईँले धान रोप्दै हुनुहुन्छ अथवा कागती रोप्दै हुनुहुन्छ भने मैले उत्पादन गरेको चिज मैले लागत मूल्यको आधारमा मैले बेच्न पाउँछु भन्ने कुरो तपाईँ ढोकाउनु भयो। तपाईँ स्योर हुनुहुन्छ अहिले 300 बोट कागती रोपी भन्नुभयो, 300 बोट कागती फलेपछि मैले बेच्ने कहाँ होला भने तपाईँलाई अहिलेदेखि चिन्ता छ। कागती रोप्नु भएको छ नि तपाईँलाई अहिलेदेखि चिन्ता छ। यो किसानलाई यो चिन्ता हुनु भएन। जे गर्छ किसानले पनि व्यवसाय हुनु पर्यो, उत्पादन बढाउनु पर्यो किसानले, राज्यले बजारको चाहिँ निश्चित गरिदिनु पर्यो। त्यो इन्डियाबाट आउने तरकारी, इन्डियाबाट आउने फलफुल सबै रोकिदिनु पर्यो कि। किन इन्डियाबाट आउँछ त भन्दा उताबाट ल्याउँदा सस्तो हुन्छ व्यापारीलाई, किसानको लिनलाई महँगो हुन्छ कि। किन महँगो हुन्छ भने एउटा गाउँमा पुग्यो भने बल्ल बल्ल हाम्रा गाउँका असारे बाटै जाँदैनन्, गाडी नै पुग्दैन, त्यहाँबाट तरकारी लिएर 3 दिन लाग्छ कालीमाटी ल्याउनलाई, उताबाट त स्वाट्टा ल्याउन पाउँछ होइन। यो कुराहरूमा राज्यले एउटा नीति नियमलाई अलिकति दह्रो तरिकाले बनाइदियो भने हरेक कुराहरूमा किसानहरूलाई फाइदा हुन्छ। हामीले एउटा विषयवस्तुको उठान गऱ्यौँ असीमजी, अर्को विषयवस्तुतिर गयौँ होइन। तर बोट बिरुवा लगाउने सिजन चाहिँ अहिले हो। यो सिजनमा हरेक प्रकारका बहुउपयोगी बहुआयामी बोट बिरुवाहरू जेसुकै पनि लगाउन सकिन्छ। यो अवस्थामा हामीसँग कसैले सल्लाह लिन चाहनुहुन्छ भने हामीलाई उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब कतिपयलाई त मेरो नम्बर थाहा पनि छ होइन। अब भन्न मिल्छ भने मैले यहाँ चाहिँ तपाईँको नम्बर पनि दिन्छु। अब उहाँहरूले तपाईँहरूलाई सम्पर्क चाहिँ के अरे टेलिभिजनमा सम्पर्क गरेर तपाईँहरूलाई सम्पर्क गरेर नै हाम्रो ठेगानाहरू उहाँहरूले लिन सक्नुहुन्छ। त्यहाँमाथि मैले अघि नै हाम्रो चाहिँ स्रोत केन्द्र सिन्धुपाल्चोक गएर भनिसकेँ होइन।
हजुर।
यो आधी घन्टाको समयमा हामीले अब त्यो भन्नै पर्ने कुरा चाहिँ छुट्न लाग्यो भने कता कता हतार हुने के, कताबाट जोड्ने, कताबाट लाने, कताबाट टुङ्ग्याउने भन्ने कुरामा चाहिँ अलिकति अप्ठ्यारो महसुस हामीलाई पनि भएको छ। बुन्ने जुन किसानहरूले जो किसान दाजुभाइहरूलाई समस्या भएको छ, यो कुरो भन्ला भन्ने आश थियो गौतमले भनेन भन्ने पनि पर्न सक्छ होइन।
राम सर, हामी अन्तिम अन्तिम खण्डमा छौँ। हामीले विगतमा पनि नउठाएको विषयलाई अलिकति मैले जोड्न चाहन्छु।
हुन्छ सर,
अब पशुपालन गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, अहिले धेरै किसानहरूले हेर्दै पनि हुनुहुन्छ।
हजुर,
अलिकति यहाँहरूले डाले घाँसको पनि प्रमोसन गर्नुभएको छ। यो भुइँ घाँस र डाले घाँसलाई चाहिँ अझै व्यवस्थित गर्यो भने पशुपालन व्यवसाय फाइदामा जान्छ भनेर विज्ञहरूले बताइराख्नुहुन्छ। यो विषयलाई पनि सँगै लानु भएको छ यहाँहरूले।
एकदम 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 एकदम। हामीले त एग्रो फरेस्ट्री भनेपछि कृषि र वनलाई सबै जोडेका छौँ, पशुपालनलाई त नजोड्ने कुरै भएन। तपाईँको कुनै पनि पशु, उदाहरणको लागि तपाईँ बाख्रा पाल्दै हुनुहुन्छ भने एउटा भैँसका बाख्रालाई दिनको हरियो 5 किलो घाँसको आवश्यकता पर्छ होइन।
हजुर।
5 किलो घाँस त चाहियो नि, कहाँबाट ल्याउने त? एक दिन खुवाएर भएन, 365 दिन खुवाउनु पर्यो होइन। त्यसका निम्ति विभिन्न अहिलेका हाम्रा स्थानीय आधुनिक होइन विभिन्न प्रजातिका चाहिँ डाले घाँस, भुइँ घाँसहरू आइरहेका छन्, विकसित भइरहेका छन् होइन। जस्तै दुई चारवटा बोटहरू हामीले भन्न सक्छौँ, इपिलिपिल, टाँकी, कोइरालो, बडर, निमारो यी आदि गरेका चाहिँ तपाईँको डाले घाँसहरू भए होइन। भुइँ घाँसमा चाहिँ तपाईँको नेपियर, CO3 होइन, CO2 विभिन्न जातका चाहिँ तपाईँको घाँसहरू यिनीहरू छन् हामीसँग होइन। अरू चाहिँ डाइरेक्ट छर्न पाइने बहुवर्षे डाइरेक्ट छर्ने घाँसहरू पनि छन् होइन।
हजुर।
यी विभिन्न जातका घाँसहरूलाई चाहिँ तपाईँको कमै लगाएको जग्गाभन्दा बाहेक जुन खेर गएको आली, कान्ला, डिल भत्किएर जाने सम्भावना रहेका ठाउँहरूमा चाहिँ किसानहरूले लगाउन सक्नुहुन्छ। हामीले अस्ति पनि भनेको थियौँ मुलासेसको बारेमा अलिकति कुरा गरौँ। तपाईँको मुलासेस भन्ने घाँस लगायो भने बाँदर चाहिँ तपाईँको भाग्दो रहेछ कि। अहिले हरेक ठाउँमा चाहिँ बाँदर भगाउने घाँस भनेर हामीलाई माग्नुहुन्छ बिउ माग्दा, त्यो भनेको मुलासेस हो।
ए, यहाँहरूले पनि उपलब्ध गराउनु भएको छ।
हामीले त्यो बिउहरू चाहिँ हामीले उपलब्ध, हामीले मुलासेस घाँस भनेर उपलब्ध गराएका छौँ, तर बाँदर भगाउने घाँस भनेर हामी कहाँ बिउ खोज्न आउनुहुन्छ। यस्ता चिजहरू छन् कि त्यो बाँदरको पनि ठुलो समस्या छ होइन। पशुपालन सँगसँगै कृषि, अब किसानले बोट बिरुवा रोप्नलाई नचाहनुको कारण चाहिँ बाँदर आउँछ भनेर पनि हो होइन। पशुपालन छोड्नुको रुख रोप्नु, यो धेरै कुराहरू जोडिएको छ क्या। त्यसो भएको हुनाले पशुपालनका निम्ति पनि विभिन्न जातका घाँसको खेतीहरू गर्न सकिन्छ। अब अहिले यो हामी कार्यक्रमको अन्तिम अवस्थामा मैले सबै कुरो भन्न त अलिक गाह्रै होला है।
अन्तिममा छौँ राम सर, केही भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा चाहिँ मैले अब के भनौँ कि असिमजी होइन, उच्च स्तरको गुणस्तरीयका बोट बिरुवाहरू लगाउनुहोस्, हाम्रा स्थानीय प्रजातिहरूलाई संरक्षण गर्नुहोस्। आवश्यक पर्यो भने न्याप्सकोल कृषि वन अथवा एग्रोफरेस्ट्री नर्सरीमा सम्पर्क गर्नुहोस् हामीलाई होइन। हामीसँग भएका ज्ञानगुणका कुरा, हामीले सिकेका भोगेका कुराहरू हामी उहाँहरूलाई बताउन चाहन्छौँ। यदि धेरै कुराहरू जानकारी लिन चाहनुहुन्छ भने मैले भन्यो भने ऊ जस्तो हुनसक्छ। एग्रो फरेस्ट्री भन्ने हामीले एउटा किताब निकालेका छौँ कृषि वनका, त्यो कृषि वनको किताबहरू उहाँहरूले हेर्न सक्नुभयो भने सामान्य किसानलाई चाहिँ अगुवा किसान बनाउन सक्ने खालकोसम्म त्यो किताबमा मैले आफूले समावेश गरेको छु, त्यो हेर्नुहोस् र आवश्यक पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस् भनेर हामी चाहिँ भन्न चाहन्छौँ।
हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर, नमस्ते।
हजुर, आज हामीले रामप्रसाद गौतमसँग कुराकानी गर्दै थियौँ। आज अलिकति फरक विषयमा पनि छलफल गर्दै थियौँ र कृषि वन अन्तर्गतका विभिन्न पाटाहरू र हामीले समृद्धि बन्ने आधारहरू खोज्दै पनि थियौँ। 98 511 59 630मा यहाँहरूले अन्य समयमा केही कुराहरू भयो भने यहाँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।